यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी समसामयिक विषयको बारेमा चर्चा गर्नेछौँ। तपाईहरुले यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। समसामयिक विषय अन्तर्गत रहेर हामीले आज कुरा गर्दैछौँ। विश्व प्रसिद्ध सञ्चार संस्था सीएनएनले नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठलाई वर्ष 2024 को सफल खेलाडीको सूचीमा राखेको छ। विश्व प्रसिद्ध सञ्चार संस्था सीएनएनले नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठलाई वर्ष 2024 को सफल खेलाडीको सूचीमा राखेको छ। हात्ती सुन्दरी प्रतियोगिताको उपाधि 25 वर्षीय बिजुली कलीले जितेकी छन्। हात्ती सुन्दरी प्रतियोगिताको उपाधि 25 वर्षीय बिजुली कलीले जितेकी छन्। त्यस्तै विक्रम सम्वत 2081 को 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। विक्रम सम्वत 2081 को 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। त्यस्तै दक्षिण अफ्रिकामा रहेको हेनरी नामको विश्वको सबैभन्दा बुढो गोहीले 124औं जन्मदिन मनाएको छ। दक्षिण अफ्रिकामा रहेको हेनरी नामको विश्वको सबैभन्दा बुढो गोहीले 124औं जन्मदिन मनाएको छ। त्यस्तै पोखरालाई पर्यटनको राजधानी भनेर घोषणा गरिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले घोषणा गर्नुभएको हो। 2080 चैत्र 4 गते पोखरालाई पर्यटनको राजधानी भनेर घोषणा गरिएको हो। पोखरालाई पर्यटनको राजधानी भनेर 2080 चैत्र 4 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभएको हो। 2080 चैत्र 4, 80 12 4। जुम्लालाई 2081 8 12मा साक्षर जिल्ला घोषणा गरिएको छ। जुम्लालाई 2081 8 12मा साक्षर जिल्ला भनेर घोषणा गरिएको छ। राष्ट्रिय कर दिवस हरेक मङ्सिर 1 गते मनाउने गरिन्छ। 2081 सालको नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भन्ने रहेको छ। यो कर सप्ताह 7 दिन मनाइन्छ र अहिले मङ्सिर 1 गतेदेखि 7 गतेसम्म मनाइएको थियो र यो कर दिवस 2069 साल मङ्सिर 1 गतेदेखि मनाउन थालिएको। विशेष गरी 2081 को नारा कर प्रणालीको सार लगानीको आधार भन्ने रहेको छ। राष्ट्रिय कर दिवस मङ्सिर 1 7 दिनसम्म मनाइयो। 2069 साल मङ्सिर 1 गतेदेखि मनाउन थालिएको छ। विश्व खुसी सूचाङ्क 2024मा नेपाल 93औं स्थानमा रहेको छ। विश्व खुसी सूचाङ्क 2024मा नेपालको स्थान 93औं रहेको छ। विश्व खुसी दिवस मार्च 20मा मनाइन्छ भने विश्व शान्ति सूचाङ्क 2024मा नेपाल 78औं स्थानमा रहेको छ। विश्व खुसी सूचाङ्क 2024मा 93औं र विश्व शान्ति सूचाङ्क 2024मा 78औं स्थानमा नेपाल रहेको छ। निजामती सेवा दिवस भदौ 22 गते मनाउने गरिन्छ र 2081 सालको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ। 2081 को नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन, यो 2078 सालमा तय गरिएको नारा हो र यो नारा 5 वर्षसम्म मनाउने भनिएको छ। त्यसकारण 78, 79, 80, 81 र 82 सालसम्म यही नारा रहनेछ, व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। यो 5 वर्षको लागि तय गरिएको नारा हो। निजामती सेवा दिवस भदौ 22मा मनाइन्छ। नेपालमा टिकटक बन्द 2080 2 महिना 7 गते भयो र यसको खुला 2081 भदौ 6 गते भयो भने टिकटक सूचीकृत 2081 कार्तिक 20 गते सूचीकृत भयो भने यो टिकटक एप सार्वजनिक चाहिँ 2018 अगस्टमा एप सार्वजनिक भएको थियो। 2018 यो इस्वी सम्बतमा हो। टिकटक एप सार्वजनिक भएको 2018 अगस्टमा हो भने सूचीकृत भएको विक्रम सम्वत 2081 कार्तिक 20, खुल्ला गरिएको 2081 भदौ 6 र टिकटक बन्द भएको नेपालमा 2080 2/7, सुरुमा बन्द भयो 2080 2/7, त्यसपछि त्यसलाई 81 भदौ 6 गते खुलाइयो र यसलाई सूचीकृत गरियो 2081 कार्तिक 20। र यो एप चाहिँ रिलिज भएको अथवा सार्वजनिक गरिएको चाहिँ सन् 2018 अगस्टमा हो। नेपाल टेलिकमले प्रयोग गरेको रोबोटको नाम मैना हो। नेपाल टेलिकमले अहिले रोबोटको प्रयोग गरेको छ जसको नाम मैना भनेर दिएको छ। यो चाहिँ नेपाल टेलिकमको सुन्धरामा रहेको कार्यालयमा प्रयोगमा आएको छ। यो औपचारिक सुरुवात 2081 8/2मा यसको औपचारिक सुरुवात गरियो। यो मैना नामको रोबोटले ग्राहकले सोधेको प्रश्नको जवाफ दिने काम गर्दछ। होस् त, समसामयिक आजको लागि यति नै। फेरि थप नयाँ समसामयिकको साथमा अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि यति नै गर्छु। नमस्कार, शुभ दिन, शुभरात्रि।